यसको अलिकति ब्रिफ हिस्ट्री हेऱ्यौँ, त्यसपछि परमेश्वरलाई प्रेम गर्नु भनेको के हो भनेर हामीले थोरै हेऱ्यौँ, होइन? अनि आज चाहिँ हामी हार्ट, हृदयको बारेमा हेर्नेछौँ। यहाँनिर म फेरि पनि यो वचन पढेर सुनाउँछु। मत्ती 22 अध्यायमा यसरी लेखिएको छ, 22 अध्यायको 37 पदमा उहाँले तिनीलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। आमेन। यहाँनिर के भनेको छ? आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्नु। हामी आज आफ्नो सारा हृदयले प्रेम गर्ने बारेमा हामी हेर्नेछौँ। अनि यो भनेको के हो भनेर थोरै हेर्नेछौँ। हृदयको बारेमा हामी धेरै हेर्न सक्छौँ, बाइबलमा एकदमै धेरै छ, होइन? तर धेरैवटा कन्टेक्स्टमा त्यो हृदयलाई कन्टेक्स्चुअल वेमा हामी बुझ्न सक्छौँ, होइन? हार्ट भनेर अङ्ग्रेजीमा हार्ट भनेर भनिन्छ। अब यसमा अलिकति हामी जानुभन्दा अलिकति अगाडि, यदि मैले मेरो क्यामेरा अन गरेर, अर्थात् तपाईँले, होइन, हामी सबैजना हामी इन्डिभिजुअलहरूले हाम्रो फोनहरूलाई हामी अन गरेर फेसबुकमा जसरी लाइभ गर्छौँ नि, फेसबुकमा लाइभ गरिन्छ नि, त्यसरी नै भिडियो क्यामेरा झिकेर यदि हाम्रो हृदयलाई सर्च गर्ने, खिच्ने हो भने, भिडियो क्यामेरा गर्ने हो भने, भिडियो लाइभ गर्ने हो भने त्यो हृदयमा के भेटिन्छ होला? त्यो हृदयमा के देखिन्छ होला? त्यो हृदय केले ओकुपाई गरेको छ होला? अब हामी यो विचार गरौँ, अरूलाई देखाउनुको लागि ल होइन, परमेश्वरले तपाईँ र मेरो हृदय छङछङी देख्नुहुन्छ। जसरी हामीले ऐनामा हेर्छौँ नि, ऐनामा हेर्दा हामी कतिको क्लिन देख्छौँ आफूले आफूलाई, परमेश्वरले हाम्रो हृदय त्यसरी नै छर्लङ्ग देख्नुहुन्छ। हामी केही कुरा पनि लुकाउन सक्दैनौँ, केही कुरा पनि ढाक्न सक्दैनौँ। So whatever is in our heart, he knows. परमेश्वरलाई थाहा छ, उहाँले देख्नुहुन्छ, लुकाएर लुकाउनु सकिँदैन। Now if you are to open your phone and to live or record your heart, हृदय तपाईँले रेकर्ड गर्नुभयो भने, आफ्नो आफ्नो हृदयलाई हाम्रो फोनले रेकर्ड गर्ने हो भने, लाइभ स्ट्रिम गर्ने भने हाम्रो हृदयमा के चाहिँ देखिन्छ होला? हाम्रो हृदय केले चाहिँ ओकुपाई गरिराखेको छ होला? हामी धेरै कुरालाई प्रेम गर्छौँ, होइन र? हामी धेरै कुरालाई प्रेम गर्छौँ, हाम्रो हृदयहरू धेरैतिर बहकिरहेको हुन्छ। हामी सङ्गतिमा कतिपल्ट आउँछौँ, तर फिजिकली मात्रै हामी यहाँ आउँछौँ। हाम्रो ध्यान, हाम्रो मन, हाम्रो हृदय अरू कहीँ हुन्छ। अनि यसरी परमेश्वरलाई हामीले ठग्नु चाहिँ यो जस्तो घटिया कुरा अरू केही पनि हुन सक्दैन। Why do we come church? हामी चर्च किन आउँछौँ? We come to the church so we can know more about our God, ताकि हामीलाई परमेश्वरको बारेमा हामी अझै धेरै जान्न सकौँ, परमेश्वरलाई हामी अझै घनिष्ठ तरिकाले हामी चिन्न सकौँ। किनभने God is not a toy. परमेश्वर टोय खेलाउन र एउटा आइडिया मात्रै होइन। He is a real thing. उहाँ साँच्चीकै सृष्टिकर्ता हुनुहुन्छ। And we cannot just come here simply just be present. Present हुनुको लागि मात्रै, एटेन्डेन्स उठाउनुको लागि जस्तो मात्रै तरिकाले। सो कतिजना हामी त्यो तरिकाले पनि आइराखेको हुन्छौँ। And I'm telling you now, I'm telling you now, तपाईँलाई थाहा छ, थाहा छैन पनि म भन्दैछु, परमेश्वरले तपाईँको हृदय देख्नुहुन्छ। He is looking at your heart. Every single thing तपाईँको हार्टमा के छ, तपाईँको हृदयमा के छ, He is looking at it right now. I don't know तपाईँ र मेरो हृदयमा, तपाईँको हृदयमा को छ, के छ, केले राज गरेको छ, मलाई त्यो थाहा छैन। But God knows. He knows. And we cannot play with God. परमेश्वर प्रेमिलो परमेश्वर मात्रै होइन, परमेश्वर भयानक परमेश्वर पनि हुनुहुन्छ। He is not only love, he is also fire. उहाँ आगो पनि हुनुहुन्छ। And whoever dare to touch him, अशुद्ध हृदयले, is going to burn it out. And we cannot play God.
No, we cannot play God. हामी परमेश्वरसँग खेल्नु सक्दैनौँ। हामी परमेश्वरसँग हामी आफूले आफूलाई म्याच गर्नु सक्दैनौँ। I don't know, every single day हामीले जिउँदाखेरि हाम्रो हृदय केले ओकुपाई गरिराखेको हुन्छ? So why is God saying love God with all your heart? किन परमेश्वरले यहाँनिर भन्दै हुनुहुन्छ कि परमेश्वरलाई तिमीहरूले आफ्नो सम्पूर्ण हृदयले प्रेम गर? Why is he not saying anything else but heart? किन परमेश्वरले चाहिँ हार्ट भन्दै हुनुहुन्छ तर अरू कुराहरू होइन? Why? There must be reason, right? जब परमेश्वरले केही भन्दै हुनुहुन्छ भने त्यहाँ एउटा केही रिजन छ नि त, होइन र? परमेश्वरले त्यत्तिकै भन्नुहुन्न। हामीले यो सुनेको छौँ धेरैपल्ट कि परमेश्वरलाई आफ्नो हृदयले प्रेम गर्ने भन्ने बारेमा धेरै सुनेको छौँ, तर हामी खेलाची गरिराखेको हुन्छौँ। हामी खेलाची गरिराखेको हुन्छौँ। हामी यसलाई बेवास्ता गरिराखेको हुन्छ। हामीले वास्ता गरिराखेको हुँदैन। हामीले यसलाई सिरियस रूपमा हामीले लिइरहेको हुँदैनौँ, लिएको छैनौँ पनि कतिजनाले। Yes, we have heard it. अनि जब हामीले सुनेको कुरा हामीले बेवास्ता गर्छौँ नि, स्पेसल्ली वर्ड अफ गड, अरू कुरा होइन, बाइबलको वचनलाई हामीले बेवास्ता गरिरहेको छौँ भने तपाईँले आफूलाई नै धोका दिँदै हुनुहुन्छ। Now imagine somebody, कसैले तपाईँलाई बिट्रे गरेको, तपाईँले कसैलाई के भन्छ धोका दिएको, ठुलो धोका दिएको, तपाईँलाई कस्तो हुन्छ? Oh, it will break your heart, right? तपाईँको हृदय चिया चिया हुन्छ, होइन, कसैले तपाईँलाई धोका दियो भने। तर यो कुरा त कस्तो छ भने नि, आफैलाई धोका दिने कुरा, बिट्रेइङ योरसेल्फ। सुनेको छौँ हामीले परमेश्वरलाई प्रेम गर्नु भनेर, तर are we loving God? के परमेश्वरलाई हामीले प्रेम गरिराखेको छौँ त? धेरै बेवास्ता गर्नु हामी माहिर हुन्छौँ, होइन? हामी एकदमै धेरै हामी फर्स्ट क्लास हुन्छौँ। What are we loving? किन येशू ख्रीष्टले चाहिँ नि हृदयले परमेश्वरलाई प्रेम गर भनेर भन्नुभयो? वाइ? किन अरू कुरा भन्नुभयो? हामी धेरै कुरालाई हामी माया गर्छौँ, हामी संसारलाई माया गर्छौँ। हाम्रो पहिलो प्रेम पैसा हुन्छ, हाम्रो पहिलो प्रेम फेम हुन्छ, हाम्रो पहिलो प्रेम नेम हुन्छ, होइन? हाम्रो पहिलो प्रेम धेरै कुरा हुन्छ, धेरै कुरा हुन्छ। अनि अरू धेरै कुराले हाम्रो हृदयलाई ओकुपाई गरिराखेको हुन्छ, हाम्रो हृदयलाई ओकुपाई गरिराखेको हुन्छ। And that's what Jesus is saying. फेरि यो नयाँ कुरा पनि होइन। He is quoting the word that has already been written. अनि भन्नुहुन्छ कि love your God with your heart. Why is he saying that? किन परमेश्वरले भन्दै हुनुहुन्छ? किनभने हाम्रो हृदय चाहिँ सबै कुराको केन्द्र हो, हाम्रो अस्तित्वको, the very fact we are today, यसको केन्द्र चाहिँ, यसको सेन्टर चाहिँ हाम्रो हृदय हो। अब यहाँनिर भनेको हृदय चाहिँ यो हाम्रो मुटु भनेको होइन। हामीले सुनेको छौँ नि, कसैले लेट्स चाहिँ यङ एउटा कोहीहरू रिलेसनसिपमा छ, उनीहरूको ब्रेकअप भयो भने के भन्छ उनीहरूले? He broke my heart, होइन? कसैले कसैलाई केही भन्यो भने के भन्छ? कस्तो चित्त दुख्यो, कस्तो मन दुख्ने, कस्तो मन दुख्यो, होइन? हामीले सुनेको पनि छौँ मेडिकल टर्ममा, यो त हृदयघात भएर, हार्ट अट्याक भएर मर्यो अरे, होइन, भनेको सुनेको पनि छौँ। अनि यो चाहिँ त्यो हार्टको कुरा गरेको होइन, फिजिकल अर्गेनको कुरा गरेको होइन। He is not talking about that. He is talking about the very person you are, the core of yourself. यो हृदय चाहिँ चारवटा कुरामा विभाजन गरेको छ। पुरानो त्यो बेलामा, त्यो बेलाको समयमा जब यो वचन लेखिराखेको थियो, त्यो बेलामा उनीहरू यो लेखकहरूको उसमा के थिएन भने, अहिले हामी भन्छौँ नि हाम्रो ब्रेन, हाम्रो दिमाग भन्छौँ नि, त्यो कुराको ज्ञान नै थिएन उनीहरूलाई, त्यो कुराको ज्ञान नै थिएन, होइन? हाम्रो सोच भन्ने जुन हाम्रो इन्टलेक्चुअलको यो के भन्छ ब्रेन छ, त्यसको के भन्छ उनीहरूलाई उनै थिएन, आइडिया नै थिएन। All they knew was their heart. अनि चारवटा कुरामा विभाजन गरेको हामी पाउँछौँ। यो भनेको यो हार्ट जब यहाँनिर भनिँदैछ तिमीहरूको हृदयले, यो हृदयलाई चाहिँ चारवटा कुरामा विभाजन गरेको छ। एउटा बुद्धि, इन्टलेक्चुअल, होइन? अर्को चाहिँ भावना अर्थात् इमोसन, अर्को चाहिँ इच्छा अर्थात् डिजायर अर्थात् चोइसेस होइन, छनौट गर्ने जुन छ हाम्रो इच्छा, अनि अर्को चाहिँ स्नेह भनेको के भन्छ एफेक्सन। चारवटा कुरा धेरै किन भन्दाखेरि नि, अनि यहाँ भनिराखेको छ नि love your God with all your heart भनेर। यो भनेको चाहिँ लिटरली के भनेको भने love your God with your wisdom अर्थात् इन्टलेक्चुअल्ली हामीले गडलाई माया गर्ने, हाम्रो भावनाहरूले परमेश्वरलाई माया गर्ने, हाम्रो इच्छाले परमेश्वरलाई माया गर्ने, अनि परमेश्वरको गहिरो स्नेहमा, एफेक्सनमा हामीले उहाँलाई प्रेम गर्ने। किन कतिपल्ट हाम्रो दिमागले, हाम्रो विवेकले, हाम्रो बुद्धिले परमेश्वरतिर होइन अरू धेरैतिर हाम्रो दिमागहरू, हाम्रो बुद्धिहरू डाइभर्ट भइरहेको हुन्छ होइन। हामी संसारमा हाम्रो के भन्छ संसारिक के भन्छ ज्ञान, संसारिक बुद्धिमा हामी गाइडेड भइरहेको हुन्छ। हामी बिब्लिकल परमेश्वरले भन्नु चाहेको हाम्रो सेन्टर चाहिँ परमेश्वरले दिनुहुने ज्ञानमा हुँदैन, परमेश्वरले दिनुहुने बुद्धिमा हुँदैन, परमेश्वरले दिने क्षमतामा हुँदैन। तर धेरैपल्ट हाम्रो बुद्धि चाहिँ संसारले दिने, ज्ञान चाहिँ संसारले दिने, त्यसमा हामी डाइभर्ट भइरहेको हुन्छ। भावनाको कुरा गरौँ, हामी भावनात्मक प्राणी हौँ, त्यत्तिकै हामी भावनामा आउँछौँ। अनि भावना पनि परमेश्वरले नै दिनुभएको, अनि भावना पनि हुन्छ नि परमेश्वरको वचनको गाइडेडमा हुँदैन। जस्तो कि एउटा इक्जाम्पल लिउँ, तपाईँलाई धेरै ठुलो समस्या आइपऱ्यो, त्यसले के गर्छ? हामीलाई अत्याउँछ। मानिलिउँ हाम्रो लाइफमा हामीले माया गरेको कसैलाई हामीले गुमाएको छौँ। Just think you lost someone that you love, अर्थात् you lost your loved ones. अनि के हुन्छ? हामी भावनामा हामी आउँछौँ होइन, हामी इमोसनल हुन्छौँ। अनि all of the sudden we are very quick to forget word of God. किनभने संसारले गाइड गरेको भावनामा हामी बग्नु थाल्छौँ। रुनुपर्छ, कराउनुपर्छ, चिच्याउनुपर्छ, दुःख मानेको माने गर्नुपर्छ। It happens. हामी रुन्छौँ, हामीले माया गरेको कसैलाई हामीले गुमायो भने हामी रुन्छौँ। धेरै दिन त्यसले हामीलाई ट्रबल गर्छ। यो नर्मल हो, हुन्छ, योबाट हामी भाग्नु सक्दैनौँ, सकिँदैन। हामीलाई दुःखहरू पर्दाखेरि हामी कतिपल्ट आत्तिन्छौँ, हो आत्तिन्छौँ पनि, त्यसले हामीलाई अत्याउँछ पनि। लाइफमा एकदमै धेरै ठुलो सङ्कष्टहरू आइपऱ्यो भने त्यसले हामीलाई एउटा जोनमा लान्छ। तर के त्यो बेलामा जब हामीलाई भावना हाम्रो वरिपरि भइरहेको हुन्छ, भावनाले हामीलाई सताइरहेको हुन्छ, भावनामा कुनै पनि प्रकारको भावनामा हामी डुबिरहेको हुन्छौँ, are we guided by his word? परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ हाम्रो भावनाहरू परमेश्वरतिर हामीले लानु हो। मलाई दुःख आइपर्यो भने मैले यो निष्कल्प गर्नु, no matter what happens in my life, God is on my side. मलाई रोग बिरामले च्याप्यो भने मैले भन्ने यो कि God is on my side. यसले मलाई लुलो बनाउला, लङ्गडो बनाउला, तर this is not going to take me away from my God. हामी त्यसरी गाइडेड भइरहेको छौँ कि छैनौँ? परमेश्वरलाई प्रेम गर्नु भनेको थियो। पौलले भन्छ, I can do all things through Christ who give me strength. म परमेश्वरमा सबै कुरा गर्न सक्छु जसले मलाई स्ट्रेन्थ दिनुहुन्छ दुःखको बेलामा। अनि हाम्रो भावनाहरू कसरी परमेश्वरको वचनमा गाइडेड भइरहेको छ कि छैन? हाम्रो इच्छाहरू, हामीमा धेरैवटा इच्छाहरू छ, धेरैवटा कुराहरू गर्ने हामीमा डिजायरहरू आउँछ, सोचहरू आउँछ। मैले लामो समय अगाडि सोचको बारेमा बोलेको थिएँ रोमी 12 अध्यायबाट। हाम्रो सोचहरू धेरैपल्ट सांसारिक हुन्छ अनि संसारले गाइड गरेको गाइडेन्समा हुन्छ। तर के हाम्रो सोचहरू नवीकरण भइरहेको छ कि छैन? के हाम्रो सोचहरू परमेश्वरको वचनमा गाइडेड छ कि छैन?
परमेश्वरलाई माया गर्नु भनेको चाहिँ, when he says love your God with all your heart, he is saying with your wisdom, with your emotion, with your desire and with your affection. हाम्रो एफेक्सन कोमा छ? सानो भाइ बहिनीहरू, तपाईँहरूको एफेक्सन कोतिर छ? केटाकेटीप्रति? This is not your time कसैको प्रेममा फस्ने, विशेष यो फर्स्ट सेकेन्ड रोमा अलिकतिदेखि बाहेक बस्नेहरूको लागि यो त्यो टाइम होइन। It's not that time. You know who you should love? God. भनाइमा मात्रै होइन, तिमीहरूको हृदयबाट। You cannot be guided by that kind of emotion. त्यो इमोसनमा गाइडेड चाहिँ हामी परमेश्वरको प्रेममा हुनुपर्छ। So when you are guided, affection, emotion towards Lord, तिमीहरूलाई चाहिने छोरा तिमीहरूलाई चाहिने बहिनीहरूलाई चाहिने केटा मान्छेहरू परमेश्वरले तिमीहरूको जीवनमा ल्याइदिनुहुन्छ। भाइहरूको जीवनमा तिमीहरूलाई चाहिने गर्ल्सहरू तिमीहरूको जीवनमा परमेश्वरले ल्याइदिनुहुन्छ। अनि हामी सबैमा हाम्रो एफेक्सन, हाम्रो इमोसनहरू चाहिँ हामी परमेश्वरतिर फर्स्ट गाइडेड हुनुपर्छ, त्यतातिर गाइडेड हुनुपर्छ। So that's why when he saying love your God with all your heart, यो भनेको त्यो to love God with all our heart भनेको के हो? यो भनेको एउटा लाइफको एउटा फ्रेगमेन्ट यो छ नि, हाम्रो बुद्धि, हाम्रो भावना, हाम्रो इच्छा, हाम्रो गहिरो स्नेह, एफेक्सन, यो चाहिँ हाम्रो कोर बिइङ हो। यो ढक ढक गर्ने मुटु मात्रै होइन। So when is talking about your heart, he is talking about your inner self. तपाईँको भित्रको तपाईँ जो हो नि त्यो। अनि हामी एउटा सानो अंशले मात्रै परमेश्वरलाई हामी प्रेम गर्नु सक्दैनौँ। We cannot please him. Fragment of our लाइफ्सले मात्रै हामी परमेश्वरलाई माया गर्नु सक्दैनौँ। It has to be totality of who we are. हामी जो हो नि त्यो सबै पूर्णतामै परमेश्वरलाई हामीले दिनुपर्छ। त्यो भनेको हाम्रो हरेक विचार, हाम्रो हरेक इच्छा, हाम्रो हरेक निर्णयहरू, हामीले गर्ने हरेक निर्णयहरू परमेश्वरको वचन गाइडेड हुनुपर्छ। परमेश्वरलाई प्रेम गरेको जीवन, परमेश्वरप्रतिको प्रेमको गाइडेन्समा हामी हुनुपर्छ। यहाँनिर भनेको छ नि, यो टर्म के हो त? बिब्लिकल टर्म के हो त हार्ट भनेको? मैले अलिकति सुरुमा यहाँनिर भने पनि यो भनेको हाम्रो पुरानो नियममा विशेष इजरायलीहरू त्यो बेलाको मानिसहरूलाई के थियो, जति पनि भावनाको कामहरू हुन्छ नि, उनीहरूलाई लाग्थ्यो त्यो चाहिँ उनीहरूको हृदयबाट हुन्छ भन्ने उनीहरूले बुझेको थियो। भावनाको कुराहरू चाहिँ उनीहरूको हृदयबाट हुन्छ भन्ने कुरा उनीहरूले बुझेको थियो। हामीले केही कुरा जान्नु भनेको के हो भनेको हामीले अन्डरस्ट्यान्ड गर्नुलाई, हामीले अन्डरस्ट्यान्ड गर्नु भन्ने बित्तिकै हाम्रो विजडम या नलेजको कुरा आउँछ होइन। तर त्यो बेलामा उनीहरूलाई के लाग्थ्यो भने चाहिँ to know is to know from heart, हृदयबाटै जान्ने कुरा थियो होइन, हृदयबाटै जान्नु भन्ने कुरा थियो। अर्थात् हृदयबाट उनीहरूले महसुस केही कुरा गर्दाखेरि चाहिँ हृदयबाट महसुस गरिन्छ भन्थ्यो उनीहरूले। उनीहरूले त्यो बुझ्थ्यो। अनि उनीहरूलाई के लाग्थ्यो, बाइबलमा पनि लेखेको छ, अचम्मको कुरा हामीलाई लाग्नु सक्छ कि के पनि लाग्थ्यो भने बुद्धि चाहिँ, विजडम चाहिँ हृदयमा बास गर्छ भनेर उनीहरूले विश्वास गर्थे। हामी हितोपदेश 2:10 हामी हेर्न सक्छौँ, यसरी लेखिएको छ, किनभने बुद्धिले तेरो हृदयमा प्रवेश गर्नेछ। यो सुन्नु भएको थियो? बुद्धि त यहाँ छ भन्ने हुन्छ होइन, होइन हाम्रो ब्रेन अर्थात् हुन्छ नि को कुराहरू आउँछ। तर यहाँ के भनेको छ? बुद्धिले तेरो हृदयमा प्रवेश गर्नेछ अरे। विजडमले के गर्छ? Wisdom itself wants to dwell in our heart. उनीहरूले त्यो विश्वास गर्थे। त्यो अब यसो विचार गरौँ त, राइट? बुद्धि भनेको हामीलाई हाम्रो ब्रेनबाट आउँछ जस्तो लाग्छ होइन। अनि यहाँनिर के भनेको छ? बुद्धि चाहिँ हाम्रो हृदयमा बास गर्छ अरे। अगेन यो हृदय भनेको चाहिँ पम्प पम्प गरेर मुटुको कुरा गरेको होइन।
यो भनेको चाहिँ इनर सेल्फ, जो हाम्रो कोर हो नि, हामी कोर जो हौँ त्यसको कुरा गरेको, त्यहाँनिर राज गर्छ भनेर भनेको छ, होइन? हितोपदेश 2:10 र ज्ञान चाहिँ तेरो प्राणको लागि आनन्ददायक हुनेछ। के भनेको छ यहाँनिर? के भनेको छ? हाम्रो हृदयलाई चाहिँ के भनेको छ? हाम्रो हृदय चाहिँ यो वचन अनुसार के हो? हाम्रो हृदय चाहिँ, हाम्रो हार्ट चाहिँ एउटा बुद्धिको एउटा केन्द्र हो, right? Our heart is a center of intellect, के भन्छ, इन्टलेक्चुअलको चाहिँ सेन्टर हो, विजडमको चाहिँ सेन्टर हो। हामीले यहाँनिर हेर्छौँ, राजा सोलोमनले इजरायलको मानिसहरूलाई शासन गर्नुको लागिलाई खराबबाट असल जान्नुको लागि परमेश्वरसँग एउटा विवेकी हृदय मागेको कुरा छ। विवेकी हृदयको लागिलाई के गरेको छ सोलोमनले? परमेश्वरसँग अन्तर्विन्ती चढाएको छ। सो यो यहाँनिर चाहिँ बाइबलले हाम्रो यो दृष्टिकोणमा चाहिँ हाम्रो हार्टले बुझ्छ। Our heart understands, it's not our intellect, in fact it is our heart. हाम्रो हार्टले अन्डरस्ट्यान्ड गर्छ, हाम्रो हार्टले के गर्छ? डिसर्न गर्छ, हाम्रो हार्टले जज गर्छ, right? So our heart understands, our heart discern and our heart judges. हाम्रो हार्टले के गर्छ? बुझ्छ, बुझ्दछ, हाम्रो हार्टले छुट्याउनु सक्छ अनि हाम्रो हृदयले के गर्नु सक्छ? न्याय गर्नु सक्छ। यहाँनिर पहिलो राजा 3 अध्यायको 9 पदमा हामीले हेर्न सक्छौँ के भनेको छ। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस्, बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्। त्यो बुद्धिले चाहिँ असल र खराबको, त्यो हार्टले चाहिँ, हृदयले चाहिँ असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? हामीले यहाँनिर हेर्न सक्छौँ, जब प्रभुले हामीलाई हाम्रो सारा हृदयले परमेश्वरलाई प्रेम गर्नु भनेर भन्नुभयो, अर्थात् प्रेम गर्नुको लागिलाई बोलाउनु भयो, यसको अर्थ के हो? यसको अर्थ हाम्रो बुद्धिले, हाम्रो सोचले र हाम्रो सोचको तर्कले सम्पूर्ण रूपमा परमेश्वरको सत्यतामा गाइडेड हुनु हो। परमेश्वरको सत्यतामा गाइडेड हुनु हो। हाम्रो कुराहरू हामी परमेश्वरको सत्यतामा गाइडेड गर्नु सक्दैनौँ धेरैपल्ट। अर्को के हो? अर्को our heart is a center of के भन्छ, our heart is an center of our emotion, right? हाम्रो हृदय एउटा इमोसनको एउटा केन्द्र हो, अर्थात् भावनाको एउटा केन्द्र हो। पहिलो सामुएल 10 अध्यायमा हामी यहाँनिर हेर्न सक्छौँ, हन्नाले उसको बाँझोपनको कारणले गर्दाखेरि के भनेको छ? हन्नाले मनमा नै ठुलो पीरसहित के भनेको छ? मनमा नै के भनेको छ? मनमा नै ठुलो पीरसहित। अब पीर चाहिँ कहाँ हुँदो रहेछ? पीर मनमा हुँदो रहेछ, राइट? उसले मनमा उसलाई ठुलो पीर पर्यो र उसले भने प्रभुसित प्रार्थना चढाइन्। प्रार्थना चढाएको हामीले यहाँनिर देख्छौँ। मनमा इमोसनको एउटा सेन्टर हो हाम्रो हार्ट। के तपाईँको इमोसनको सेन्टर हामीले हाम्रो परमेश्वरलाई बनाइरहेको छौँ कि छैनौँ? जस्ट थिङ्क, हामीले अहिले क्रिसमस पनि मनाइरहेको छौँ। गड, परमेश्वरले नि क्रिस्ट येशूलाई सबै के भन्छ, सबै उहाँको सृष्टिमा जति पनि सृष्टि छ सबै सृष्टिलाई परमेश्वरले एउटा ठाउँमा राखेर यो ठाउँबाट सबैभन्दा तपाईँले धेरै माया गर्ने एकजना या एउटा कुरा के हो भनेर भन्नुभयो भने परमेश्वरले को देखाउनुहुन्छ होला? को देखाउनुहुन्छ? विचार गर्नु त। परमेश्वरले येशू ख्रीष्टलाई देखाउनुहुन्छ। He is his beloved son. परमेश्वरले एकदमै माया गरेको, परमेश्वर आफैले माया गरेको पुत्र। He sent him for you and me. That's how much he loves us. त्यति धेरै परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। He didn't hold him back and kept himself.
But he sent him for you and me. That's how much he loved us. त्यति धेरै प्रेम गर्नुहुन्छ। परमेश्वरको सृष्टि मध्येको सर्वश्रेष्ठ परमेश्वरलाई लाग्ने कुरा, धेरै माया गर्ने एकजनालाई तपाईँ र मेरो निम्ति पठाउनु भयो। And he sent him to die. उहाँलाई मर्नुको लागि पठाउनु भयो। यो सम्झेर के परमेश्वरलाई माया गर्नु हाम्रो भावना उहाँतिर जाँदैन? हाम्रो भावना सबैभन्दा पहिला कहाँ जान्छ? के कुरामा गइरहेको छ? तपाईँ आफै त्यो कुराको जज हुनुहोस्। यहाँनिर बाँझोपनको कारणले दुखाइमा हन्नाले आफ्नो हृदयबाट अगाडि आफ्नो प्राण परमेश्वरको अगाडि खनाएको हामी देख्छौँ। तपाईँको हृदय, तपाईँको प्राण तपाईँले के कुरामा खनाइराख्नु भएको छ भनेको कुरा हामीले यहाँनिर देख्छौँ। उसलाई दुःख भयो, मनमा पिर भयो, त्यो भनेको देख्छौँ हामी। जोय, एउटा के भन्छ आनन्दको, एउटा सरोको, दुःखको, होइन? वेदर हामी दुःखको कुरा गरौँ या सुखको कुरा गरौँ, हामी आशाको कुरा गरौँ या हामी डरको कुरा गरौँ, त्यसको केन्द्र चाहिँ हाम्रो हृदय हो। त्यसको केन्द्र हाम्रो हृदय हो। हन्ना के भएको छ? उसको मनमा नै के भएको छ अरे? उसलाई पिर परेको छ, होइन? ठुलो पिरसहित मनमा। यो मतलब हाम्रो सुख, हाम्रो दुःख, हाम्रो आशा, हामीलाई लाग्ने डर, यसको केन्द्र चाहिँ हाम्रो हृदय हो। अनि हामीले उपासना गर्दाखेरि हाम्रो हार्टबाट सबैभन्दा हाम्रो सुख हामी केमा पाइरहेको छौँ? हाम्रो सुख हामीले केमा पाइरहेको छौँ? के हाम्रो सुख हामीले परमेश्वरमा भेटिरहेको छौँ कि छैनौँ? हामीलाई दुःख पर्दाखेरि हामीले कसमा हामीले आनन्द गरिरहेको छौँ? हामीलाई सबैभन्दा पहिलो लाग्ने डर कसको हो? I am sorry to say this, तर धेरै यहाँनिर हाम्रो पहिलो प्रेम अरू कोही हुन्छ, केही हुन्छ। हामीलाई लाग्ने पहिलो डर अरू कोही हुन्छ या केही हुन्छ, होइन? हामी परमेश्वरसँग डराउनु छोडेको छौँ। धेरै हस्बेन्डहरू वाइफदेखि डराउँछ, होइन? धेरै वाइफ हस्बेन्डदेखि डराउँछ, राइट? किनभने त्यस्तै तरिकाले इन्भाइरोमेन्ट धेरै धेरै ठाउँमा धेरैपल्ट क्रिएट भइरहेको हामी पाउँछौँ। तर हामी सबैभन्दा पहिला कोसँग डराउँछौँ? के हामी परमेश्वरको प्रेममा हामी डराइरहेको छौँ कि छैनौँ? उहाँप्रति हामी डराइरहेको छौँ कि छैनौँ? हामीले परमेश्वरलाई हाम्रो सम्पूर्ण हृदयले प्रेम गर्नु भनेको चाहिँ हाम्रो जीवन नै उहाँतर्फ हामीले मोड्नु हो। Is to direct our emotion towards him, and he himself is a great treasurer. अर्को, हाम्रो हार्ट एउटा छनौट गर्ने केन्द्र हो। एउटा छनौटको भोलिटेसन भन्ने एउटा शब्द छ नि, होइन? यसको ठ्याक्कै सिनोनिम के हुन्छ थाहा भएन। यो भनेको चाहिँ चुज गर्नु जस्तो पनि हो। हाम्रो छनौटमा सबैभन्दा पहिला के पर्छ? So love your God with all your heart. हामी चर्चमा परमेश्वरलाई अझै कसरी माया गर्ने भन्ने जान्ने हिसाबमा हामी आउँछौँ, राइट? हामी सुत्नु, हामी फोन खेलाउनु, हामी फेसबुकमा बस्नु, हाम्रो इमोसन अरूतिर हामी डाइभर्ट गर्नु, गाइडेड हुनु हामी आउँदैनौँ, right? We come here so we know about him more, so that we love him more. हाम्रो छनौटहरू अनि यो डिसाइड गर्ने चाहिँ हाम्रो हार्टमा छ। Whether I am coming church just to be present or to really know about him, really getting more love with him. अनि यो छनौट गर्ने, यो निर्णय गर्ने चाहिँ हाम्रो हार्ट। यो हार्टले के निर्णय गर्छ? त्यो निर्णयमा सबैभन्दा पहिला के आउँछ? सो परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ उहाँको इच्छाप्रति हामी लक्षित हुनु हो। अनि हाम्रो एभ्रिडे चोइसेसहरू, हामीले प्रत्येक दिन गर्ने डिसिसनहरू परमेश्वरतिर गाइडेड, परमेश्वरतिर के भन्छ नियन्त्रित, के भन्छ गाइडेड हुनु।
हामी यहाँनिर हेर्न सक्छौँ, प्रोफेट जर्मयाले, यर्मियाले, यर्मिया 17:9-10मा म पढेर सुनाउँछु। यसरी लेखिएको छ, मानिसको हृदय सबै कुराभन्दा छली के हुन्छ? छली हुन्छ। So why is he saying कि love your God with all your heart? जब यहाँनिर बाइबलले भन्दैछ कि मानिसको हृदय चाहिँ सबैभन्दा के हुन्छ अरे? छली हुन्छ। कसको हृदय? मानिसको हृदय। Boom, right? Now why is God saying impossible thing? Now this is next to impossible for us to do, right? To love God. The Bible is saying that your heart is deceitful above all things. And yet God is asking us to love Him with all our heart. किन? परमेश्वरलाई हाम्रो सारा हृदयले, साँच्चीकै पूर्ण हृदयले परमेश्वरलाई प्रेम गर्नु असम्भव छ। कतिखेर असम्भव छ? जतिखेर हामी परमेश्वरदेखि अलग हुन्छौँ। किनभने परमेश्वर आफै प्रेम हुनुहुन्छ। परमेश्वर प्रेमको स्रोत हुनुहुन्छ। परमेश्वर प्रेमको केन्द्र हुनुहुन्छ। सो जब यो प्रेमको स्रोतमा, प्रेमको केन्द्रमा हामी टाँसिरहँदैनौँ नि, रहिरहँदैनौँ नि, तब परमेश्वरलाई हाम्रो सम्पूर्ण हृदयले प्रेम गर्नु असम्भव छ। So we must abide in Him to bear much fruit in our life, the fruit of love in our life. हामी परमेश्वरसँग हामी गाँसिनै पर्छ। And that is why it is hard or impossible to love God. त्यो व्यक्तिले, जो व्यक्तिले परमेश्वरलाई चिनेकै छैन, त्यो व्यक्तिले, जो व्यक्ति परमेश्वरसँग रहेकै छैन। यहाँनिर यर्मिया 17 के भनेको छ? मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्नु सक्दैन। मानिस आफैले, तपाईँ र मैले हाम्रो छली हृदयलाई हामी निको पार्नु सक्दैनौँ, क्योर गर्नु सक्दैनौँ। हाम्रो हृदयको बिरामलाई हामी जाँच्नु सक्दैनौँ। हाम्रो हृदयको बिरामलाई दबाई पानी हामी दिनु सक्दैनौँ। हाम्रो हृदयलाई जाँच्ने परमेश्वर मात्रै हुनुहुन्छ र त्यो बिरामलाई जाति पार्ने परमेश्वर मात्रै हुनुहुन्छ। And that is why we must go to Him. That is why we must continue to love Him. Or else it is impossible, because He can only heal our desperately sick heart. उहाँले मात्रै त्यो हृदयलाई के भनेको छ, त्यसलाई कसैले जाँच्न सक्छ? कसले जाँच्नु सक्छ र? हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु। परमेश्वरले हाम्रो हार्टहरू खोज्नुहुन्छ र त्यसका मनको म जाँच गर्छु। परमेश्वर भन्नुहुन्छ, उहाँले हाम्रो हार्टलाई जाँच गर्नुहुन्छ, हाम्रो हृदयलाई तलास गर्नुहुन्छ। अनि त्यो हृदयमा भएको भ्रष्ट कुराहरू, त्यो हृदयमा भएको मूर्ति पूजक कुराहरू, त्यो हृदयमा भएको दूषित कुराहरू परमेश्वरले देख्नुहुन्छ, जाँच गर्नुहुन्छ। यदि हाम्रो हार्टमा यस्तो कुनै कुराले ओकुपाई गरिरहेको छ भने this is a right time to let it go. कि परमेश्वरको अगाडि जाने, क्षमा माग्ने, पश्चाताप गर्ने। You know what? He can take it away from you and me. परमेश्वरलाई हामीले भन्यौँ भने, Lord, take it away from me, यो मेरो हृदयबाट तपाईँले झिकिदिनुहोस्, लगिदिनुहोस्, अलग गरिदिनुहोस् भनेर हामीले भन्यौँ भने परमेश्वरले झिकिदिनुहुन्छ। ओभरअल हामी मानिस हौँ, हाम्रो मानिसको हार्ट त्यत्तिकै पनि करप्ट हुन्छ, भ्रष्ट हुन्छ, तर परमेश्वरले हाम्रो हार्टलाई जाँच गर्न सक्नुहुन्छ अनि हिल पनि गर्नु सक्नुहुन्छ। आमेन। यही भएको कारणले गर्दाखेरि आजदेखि उता हाम्रो हृदय नयाँ हुनु जरुरी छ। हाम्रो हृदय परमेश्वरको हृदयले के भन्छ, ट्रान्सप्लान्ट भनेको सुन्नु भएको छ नि, होइन? हार्ट ट्रान्सप्लान्ट गरेको, किडनी ट्रान्सप्लान्ट गरेको सुनेको छ नि। Our heart must be transplanted by his heart, by his word. हामीमा नयाँ हृदयको आवश्यक छ। नयाँ हार्ट हामीलाई प्रत्येक दिन चाहिन्छ। यहाँनिर व्यवस्था 30मा हामी हेर्न सक्छौँ, 6मा, परमप्रभु तिमीहरूको परमेश्वरलाई तिमीहरूले आफ्नो सारा हृदय र आफ्नो सारा प्राणले प्रेम गर्नेलाई उहाँले तिमीहरूको र तिमीहरूको सन्तानहरूको हृदयको खतना गर्नुहुनेछ। हृदयको खतनाको कुरा यहाँनिर हामी र तिमीहरू जिउन सक। जबसम्म हाम्रो हृदयको खतना हुँदैन नि, जबसम्म हाम्रो हृदयको, हाम्रो हार्ट सर्कमसाइज्ड हुँदैन, तबसम्म हामी परमेश्वरमा जिउनु सक्दैनौँ। परमेश्वरमा जिउनुको लागिलाई हाम्रो हार्ट, हाम्रो हृदय खतना भएको हुनुपर्छ, खतना भएकै हुनुपर्छ। हामीलाई हाम्रो हाम्रो नयाँ हृदय चाहिन्छ। अनि यो नयाँ हृदय चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ जब हामी उहाँ कहाँ जान्छौँ। समय गएको कारणले गर्दाखेरि म अन्तिममा लान्छु। यदि हामीले हाम्रो हृदय, होइन, एकदमै कठोर या यदि हाम्रो हृदय धेरै कुरामा विभाजित भएको भेट्यो भने हामीले पश्चाताप गर्नै पर्छ। अहिले भनेको कुराहरू हाम्रो हृदयमा संसारको कुराले ओकुपाई गरेको छ भने त्यो खतना हुनैपर्छ। हामीले पश्चाताप गर्नै पर्छ। जब हामी त्यो गर्छौँ, जब हामी पश्चाताप गर्छौँ, परमेश्वर कृपालु परमेश्वर हुनुहुन्छ। अनि उहाँले हाम्रो हृदयलाई परमेश्वरले नवीकरण गरिदिनुहुन्छ। अनि त्यो व्यक्तिहरूको लागिलाई ठुलो आशा चाहिँ यो, जो परमप्रभु हुनुहुन्छ, जो परमेश्वर हुनुहुन्छ, यहाँनिर फिलिपीमा हामी हेर्न सक्छौँ, ठुलो आशा चाहिँ यो हो, जसले हामीमा असल काम सुरु गर्नुभयो, उहाँले यसलाई येशू ख्रीष्टको दिनमा पुरा गर्नुहुनेछ। आशा चाहिँ यही हो। God will fulfill this at his day. उहाँको लास्ट डेमा पुरा गर्नुहुन्छ। अनि प्रभुले हामीलाई नयाँ हृदय दिनुभएको होस्। हामी एभ्रिडे हामीले यो प्रार्थना गर्नुपर्छ। सो आजको मेरो प्रश्न, what is in your heart? हाम्रो इमोसनहरू केमा गाइडेड भइरहेको छ? हाम्रो विजडमहरू केमा गाइडेड छ? हाम्रो एफेक्सनहरू केमा गाइडेड छ? हाम्रो डिजायर अर्थात् हाम्रो चोइसेसहरू केले गाइड गरिरहेको छ? के कुरामा छ? अनि मैले सुरुमा गरेको मेरो प्रश्न, यदि तपाईँले अहिले सेलफोन उठाउने हो र भिडियो क्यामेरा गर्ने हो, तपाईँको हृदयको लाइभ गर्ने हो अर्थात् रेकर्ड गर्ने भने त्यो हृदयमा के कुराले भरेको छ? त्यो हृदयलाई के कुराले ओकुपाई गरेको छ? के त्यो हृदयमा परमेश्वरको वचनले ओकुपाई गरेको छ? के डिजायरहरू परमेश्वरप्रति छ? हाम्रो एफेक्सनहरू परमेश्वरमा छ? हाम्रो इमोसन परमेश्वरमा छ? हाम्रो इन्टेलिजेन्स, हाम्रो विजडम परमेश्वरको वर्डमा छ, परमेश्वरमा केन्द्रित छ कि अरू केही कुरामा छ? अनि यो हामी प्रत्येक आफैले आफैलाई जाँच गर्नु सक्छौँ, जाँच गर्नु सकौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँको चरणमा आउँदछु यो समय, अनि म पश्चाताप गर्न चाहन्छु। यदि मेरो हृदयभित्र यस्तो कुनै पनि कुराहरू छ, मेरो सोचमा, मेरो हृदयमा यस्तो कुनै पनि कुराहरू छ जुन कुराले मलाई तपाईँको नजिक आउनु दिइरहेको छैन, मानिसहरूप्रतिको घृणा छ, बेफादारी छ, पाप छ, जजमेन्टल हार्ट छ, कप्टीपनहरू छ, घमण्डी कुराहरू छ भनेदेखि परमेश्वर त्यो कुराहरू मेरो हृदयबाट अहिले नै तपाईँ परमेश्वरले झिकिदिनु भएको होस्।
म मेरो हृदयलाई तपाईँतिर केन्द्रित गर्न चाहन्छु। Lord, help me. तपाईँले सहायता गर्नुभएको छ। जब तपाईँ परमेश्वर आफैले मेरो हृदयलाई खोज्नुहुन्छ, जाँच गर्नुहुन्छ, मेरो हृदय तपाईँ परमेश्वरले शुद्ध र पवित्र भेट्न सक्नुभएको छ। प्रत्येक दिन मेरो डिसिजनहरू तपाईँको वचन गाइडेड हुन सकेको छ। म प्रार्थना गर्न चाहन्छु, मेरो इच्छाहरू, मेरो डिजायरहरू, मेरो इमोसनहरू, यसको सबै कुराको पहिलो केन्द्र तपाईँ बन्नुभएको होस् भनिकन म प्रार्थना गर्न चाहन्छु। अनि यो भुवनमा, यो चर्चमा यस्तो कुनै पनि कोही हुनुहुन्छ भनेदेखि परमेश्वर उहाँहरूलाई तपाईँले क्षमा गर्नुभएको होस्, उहाँहरूलाई पश्चाताप गर्ने हृदय दिनुभएको होस्, ताकि हामी तपाईँ परमेश्वरलाई हाम्रो सम्पूर्ण हृदयले खुसी साथ यो भन्न सकौँ, म परमेश्वरलाई मेरो सम्पूर्ण हृदयले प्रेम गर्छु। धन्यवाद तपाईँ परमेश्वरलाई, हामी सबैजनालाई तपाईँलाई प्रेम गर्नुको निम्ति सहायता गर्नुभएको होस्। सबै प्रार्थना येशूको नाममा, आमेन। यो समय म फेरि